संविधान संशोधनको बहसपत्र तयार पार्न सरकारले बनाएको कार्यदलले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिबारे जनमत संग्रहमा जानेदेखि न्यायालय पुनर्संरचनासम्म प्रस्ताव गरेको छ। कार्यदलले धर्मनिरपेक्षतालाई कायमै राख्ने गरी सुझाव दिएको छ। चैत 16 गते सरकारले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठन गरेको संविधान संशोधनको बहसपत्र निर्माण गर्न गठित कार्यदलले असार 32 गते प्रतिवेदन बुझाएको थियो। कार्यदलको बहसपत्रमा शासकीय स्वरूप, निर्वाचन प्रणाली, संघीयता, न्यायपालिका लगायत विभिन्न शीर्षकमा 54 भन्दा बढी प्रस्तावहरू समावेश छन्। शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। शासकीय स्वरूपका सन्दर्भमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्थामा जान जनमत संग्रह गर्ने सुझाव दिएको छ। देशमा पटक पटक भइरहने राजनीतिक अस्थिरताको हल खोज्न प्रत्यक्ष कार्यकारीको मोडलको बहस भएको थियो। यो व्यवस्था जनमतबाटै टुङ्ग्याउनु पर्ने सुझाव छ। आगामी वर्ष हुने प्रदेश तथा स्थानीय तहको चुनावमै जनमत संग्रहको मतपत्र पनि समावेश गरेर पठाउन सकिने सुझाव पनि दिएको छ। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाएर मुख्यमन्त्रीले विज्ञ सहितको सानो आकारको मन्त्री परिषद बनाउने प्रस्ताव गरिएको छ। सकेसम्म सांसदलाई मन्त्री नबनाउँदा उपयुक्त हुने प्रावधानमा जान सकिने सुझाव पनि दिएको छ। निर्वाचन प्रणाली। संविधान संशोधनका लागि गठन भएको कार्यदलले आफ्नो बहसपत्रमा प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिकको व्यवस्था हटाउनु पर्ने प्रस्ताव गरेको छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 सांसद संख्या मात्र राख्न सुझाव दिएको छ। राष्ट्रिय सभालाई भने पूर्ण समानुपातिक व्यवस्था लागू गर्न सुझाव दिएको छ। त्यस्तै राष्ट्रिय सभामा रहेका 59 सदस्यको संख्या घटाउने र 38 कायम गर्न प्रस्ताव गरिएको छ। ती 38 मध्ये प्रत्येक प्रदेशबाट समानुपातिक निर्वाचन प्रणालीका आधारमा 5-5 जनाका दरले 35 सदस्य निर्वाचित हुने र बाँकी 3 सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्न सकिने सुझाव दिएको छ। संरचनागत सुधार। जिल्ला समन्वय समिति जिसस खारेजी गर्न प्रस्ताव गरिएको छ। स्थानीय पालिका र प्रदेश बलियो हुने भएकाले जिससको आवश्यकता नरहेको औल्याइएको छ। संवैधानिक आयोगका पुनर्संरचना। धेरै संवैधानिक आयोगहरू हुँदा राज्यलाई परेको आर्थिक भार घटाउन मानव अधिकार आयोग बाहेक अन्य सबै संवैधानिक आयोगहरूलाई खारेज वा समायोजन गरी एउटै आयोगले बनाउनु पर्ने प्रस्ताव गरिएको छ। न्यायपालिका। प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति स्वतन्त्र र निष्पक्ष बनाउने प्रस्ताव पनि गरिएको छ। त्यसका लागि उम्मेद्वारको योग्यता, पदावधि, उमेर हद, उच्च नैतिक चरित्र, आचरण, अनुशासनलाई समेत आधार बनाउनु पर्ने सुझाव दिएको छ। यो हालको संविधानमा पनि व्यवस्था छ। न्यायपालिकामा हुने राजनीतिक हस्तक्षेप, बिचौलियाको प्रभाव नियन्त्रण गर्न विशेष व्यवस्था गर्ने सुझाव पनि राखिएको छ। न्याय परिषद गठनमा प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश र कानुन मन्त्री मात्र रहने गरी 3 सदस्य बनाउने प्रस्ताव गरिएको छ। हाल कायम रहेको प्रधानमन्त्रीका प्रतिनिधि र बार एसोसिएसनले पठाउने प्रतिनिधि हटाउने प्रस्ताव गरिएको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश पनि सिफारिस हुने भएकाले परिषदमा प्रधान न्यायाधीश नराख्दा राम्रो हुने सुझाव पनि दिएको छ। नेपालको न्यायालयलाई बलियो बनाउन संवैधानिक इजलास हटाएर त्यसको जिम्मेवारी सर्वोच्च अदालतलाई नै दिने र उच्च तथा जिल्ला अदालतलाई बढी अधिकार दिने प्रस्ताव गरिएको छ। गैर आवासीय नेपाली र विदेशमा रहेका नेपालीका सम्बन्धमा गैर आवासीय नेपालीलाई नागरिकताको सहज पहुँचमा ल्याउने प्रस्ताव पनि गरिएको छ। त्यस्तै विदेशमा रहेका नेपालीका मताधिकार सुरक्षित गर्ने गरी संविधानमै व्यवस्था राख्ने सुझाव दिएको छ। संविधानको धारा 47 खारेजी। संविधानको धारा 47 मा मौलिक हक कार्यान्वयनका लागि संविधान जारी भएको 3 वर्षभित्र ऐन बनाउनु पर्ने व्यवस्था रहेको छ। यो भइसकेकाले खारेजीको प्रस्ताव गरिएको छ। संविधान संशोधनको बहसपत्र निर्माण गर्न गठित कार्यदलले छलफलका लागि 8 मुद्दामा 54 प्रस्ताव तयार गरेको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले देशका विभिन्न क्षेत्रका विज्ञ, नागरिक र सरकारवाला निकायहरूसँगको व्यापक परामर्श गरेको थियो। चैत 16 गते गठित शाह संयोजक रहेको कार्यदलले 22वटा औपचारिक र विभिन्न अनौपचारिक बैठक गरेको थियो। कार्यदलले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, राजनीतिक दलका नेता, संविधानविद, कानूनविद तथा पूर्व प्रशासक सहित 184 विज्ञहरूसँग प्रत्यक्ष छलफल गरेको थियो। साथै संवैधानिक निकाय, स्थानीय सरकार, नेपाल बार एसोसिएसन सहित 150 भन्दा बढी सङ्घ संस्थाबाट लिखित सुझाव र अनलाइन मार्फत 44,613वटा डिजिटल सुझावहरू सङ्कलन गरी यो बहसपत्र तयार पारेको छ। शाह संयोजकत्वको कार्यदलमा रास्वपाबाट मोहनलाल आचार्य, एमालेबाट भीष्मराज अधिकारी, नेकपाबाट देवप्रसाद गुरुङ, श्रम संस्कृति पार्टीबाट ध्रुवराज राई, राप्रपाबाट ज्ञानबहादुर शाही, जसपा नेपालबाट सुरेन्द्र झा र लोसपाबाट लक्ष्मणलाल कर्ण सदस्य थिए। कंग्रेसले प्रतिनिधि नै पठाएको थिएन। एमालेका प्रतिनिधि भीष्मराज अधिकारी पनि केही बैठकमा मात्र सहभागी बने। 83 दिनमा नेकपाका गुरुङ, जसपा नेपालका झा र लोसपाका कर्णले विमति जनाउँदै कार्यदल छाडेको घोषणा गरेका थिए।